Subscribe the channel and press bell icon. आज हामी तपाईहरूलाई काठमाडौँको मुटुमा रहेको निकै नै चर्चित काठमाडौँको दरबार क्षेत्र देखाउनेछौँ। विश्व सम्पदा सूचीमा पर्न सफल यस दरबार क्षेत्रलाई बसन्तपुर दरबार क्षेत्र समेत भनिने गरेको छ। यस दरबार क्षेत्रमा अवलोकनका लागि आउने तेस्रो मुलुकका विदेशीहरूका लागि प्रति व्यक्ति 1000 रुपियाँ तथा सार्क क्षेत्रका व्यक्तिहरूका लागि प्रति व्यक्ति 150 रुपियाँ लिने गरेको छ। आज हामी तपाईहरूलाई दरबार क्षेत्रको भिडियो देखाउनुका साथै बढीभन्दा बढी जानकारी दिने कोसिस गर्नेछौँ। हामीसँगै रहनुहोला। पर्यटनका हिसाबले निकै नै महत्त्वपूर्ण यो ऐतिहासिक दरबार क्षेत्रको रमाइलो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। काठमाडौँको मुटुमा रहेको यस दरबार क्षेत्र हजारौं वर्ष अघिको कला र संस्कृतिको अध्ययन गर्ने जीवन्त सङ्ग्रहालयको रूपमा परिचित छ। लिच्छवीकालदेखि नै यस दरबार क्षेत्रमा संरचना निर्माण हुन थालेको बताइए तापनि मल्लकाल, राणाकाल र शाहवंशीय कालमा निर्माण भएका आकृतिहरू र संरचनाहरू प्रष्ट रूपमा देख्न सकिन्छ। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826मा बसन्तपुर दरबार निर्माण गराएपछि भने यसलाई बसन्तपुर दरबार पनि भन्न थालियो। वास्तुकला एवं इतिहासको दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको बसन्तपुर दरबार क्षेत्रले विश्व समुदायको ध्यान खिचेको मात्र छैन, विश्व सम्पदाको सूचीमा नै परेको छ, जसका कारण पर्यटकहरू नेपाल आउने कारण समेत बनेका छन्। कलात्मक बसन्तपुर दरबारका सम्पदालाई हेरेर सर्वसाधारणहरू नेपालको इतिहास सम्झने गर्दछन्। विक्रम सम्वत 2072को भूकम्पबाट धेरै सम्पदा क्षतिग्रस्त बनेका छन्। अहिले त्यसको पुनर्निर्माणको काम समेत भइरहेको छ। यो हनुमान ढोका दरबार हो। यो दरबारको अघिल्तिर हनुमानको ठूलो मूर्ति देख्न सकिन्छ, जसलाई सर्वसाधारणहरू पूजा गरिरहेका छन्। यसै दरबारलाई पृथ्वीनारायण शाह पछिका 7 जना शाहवंशीय राजाहरूले आफ्नो वासस्थानका रूपमा प्रयोग गरेका थिए। बिहार शैलीमा निर्माण भएको यो प्रसिद्ध कुमारी घरको निर्माण कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्लले विक्रम सम्वत 1813मा गराएका हुन्। यस घरमा पुगेर पर्यटकहरू जीवित देवी कुमारीको दर्शन समेत गर्ने गर्छन्। कला, धर्म, संस्कृतिको सबै दृष्टिकोणबाट महत्त्वपूर्ण मानिने कुमारी घर वरिपरि कुमारी चोक, कुमारी बहाल, कुमारी मन्दिर आदि विभिन्न नामले चिनिने वैभवहरू अवस्थित छन्।